हामी यति बेला कञ्चन गाउँपालिका वडा नम्बर 1 मा रहेको श्री दुर्गा माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो गणेश खत्री भाइको जन्मदिन पारेर ड्रेस अनि कापी, पेन्सिल, कटरहरू चाहिँ जन्मदिनको अवसरमा यस विद्यालयमा रहेका नानी बाबुहरूलाई हस्तान्तरण गर्ने कार्यक्रम छ।
आज यो साउले संक्रान्ति मनाएछन् के बच्चाले।
नमस्ते।
नमस्ते।
के गरेको हो? पढेको हो?
यहाँ त 14 जना छ। 5, 10, 13। अझै पुगेन कि यहाँ 12 पिस मात्रै आयो। 13 जना।
तिम्रो यहाँ ड्रेस छ।
दाइ, एउटा फुलबहादुर पुन भन्ने त हाम्रो स्टाफको मान्छे रहेछ कि, त्यो विपदले पाइरहेछ। फुलबहादुर पुन एउटा गरिदिनु पऱ्यो, हाम्रो स्टाफको मान्छे रहेछ। दुईवटा गरिदिनु, कोही मान्छे नभएर एउटा गरिदिनु, अर्को चाहिँ कोही पठाइदिनु। पुन, त्यही छ।
छ, सबै छ।
है, एउटा हेल्प गरिदिनु।
ल, यसलाई। अघि।
ल, सानो मान्छे त नमस्ते गरे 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 है। हो, धेरै पढ्ने है। के अरे नाम? आकाश के? धेरै पढ्ने है।
कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ, किनभने हामीलाई धेरै हतार छ, एयरपोर्ट पुग्नुपर्ने पनि छ भनेर बताउनु भएको छ। त्यसै गरी उहाँ विदेशमा रहनुहुने आजका जन्मदिनका व्यक्तित्व आदरणीय गणेश खत्रीज्यू, उहाँको सुख, शान्ति र समृद्धिको कामना तथा सक्रिय समाजसेवी बुटवलका सम्पूर्ण पदाधिकारीहरूलाई यस विद्यालयमा आएर शैक्षिक सामग्री तथा पोसाक वितरण गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्दै आफ्ना समापनका सहित आफ्ना केही भनाइ राखिदिनु हुन आजका अध्यक्ष, यस विद्यालयका सहायक प्रधानाध्यापक सन्तोष श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक निर्मल अधिकारी बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शैक्षिक सामग्री तथा पोसाक वितरण कार्यक्रम जुन चाहिँ हाम्रो विदेशमा रहेर पनि नेपाललाई एकदमै माया गर्नुहुने आज जन्मदिन गरेका हाम्रा समाजसेवी गणेश खत्री, जसको जन्मदिनमा आज यस कार्यक्रम यहाँ चाहिँ आयोजना हुन गयो। सर्वप्रथम त म उहाँलाई हाम्रो यस विद्यालय परिवार सँगसँगै मेरो व्यक्तिगत तर्फदेखि नै
सर, एक घन्टापछि दिन्छु भनेछ क्या त्यहाँ।
शुभकामना तथा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अनि तिन पोका लगिसकेको रहेछ, एक घन्टापछि म दिन्छु भनेछ क्या।
पक्कै पनि उहाँको यो सहयोगले हाम्रा यी बालबालिका जो चाहिँ आफ्नो विभिन्न कारणले गर्दाखेरि आफ्नो शिक्षालाई अगाडि बढाउनको निमित्त ज्यादै जटिल परिस्थितिसँग जुझ्न परिरहेको अवस्थामा एउटा यो कपी र जुन पोसाक वितरण गरेर उहाँले आफ्नो जन्मदिनलाई सार्थक तुल्याएको हामीले अनुभूति गरेका छौँ। आशा छ उहाँको मन यसरी नै फराकिलो हुँदै जानेछ भने उहाँको व्यक्तिगत जीवनमा पनि यसै गरी यी नानी बाबु, अबोध नानी बाबुको आशिष र यी नानी बाबुको आशीर्वाद शुभेच्छाले उहाँको जीवनमा पनि आगामी दिनहरूमा अझै राम्रा प्रगतिहरू हुँदै जानेछन्। यति भन्दै आजको यस कार्यक्रमलाई यस हाम्रो विद्यालयमा ल्याएर सञ्चालन गर्नको निमित्त आजको विशेष यो गणेश खत्रीको जन्मदिनलाई मनाउनको निमित्त हाम्रो विद्यालयसम्म कार्यक्रम लिएर आउनुहुने आजका यस कार्यक्रमका सक्रिय समाज बुटवलका संयोजक खम्मन पुन लगायत उहाँको टिमलाई फेरि पनि म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू यहाँहरूले निरन्तर ल्याउनुहुनेछ भन्ने अपेक्षा राख्दै फेरि पनि धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँनिर समापन भएको घोषणा गर्न चाहन्छु।
दाइले हिँड्ने बेला फोन हान्यो भन्नु।